ए बुढा, अब त्यो बहिनीको नि बिहा गरिदिने सोच्न पर्यो क्या। अब त्यसको पनि उमेर पुगिसक्यो, अब बिहा गरिदिएन भने भोलि अब त्यसले बिहा नगरी बसी भने यो जग्गा पनि आधी पार्न पर्छ फेरि।
ए बाबा, अब तिम्रो बहिनीले बिहे गर्छु भनेर पहिला भन्नु पर्यो नि त। उसले भनेको छैन, हामीले गर्ने हो र?
बुइनीले किन भन्न पर्यो त? तिमीले बुझ्न पर्यो नि। गोबर जस्तो बालाई यसो कुडाले उल्क्याउ न, तेल लाउ, यसो फकाउ, काम अलि राम्रो गरिदेऊ, खानेकुरा अलि मिठो मिठो ल्याएर फकाउ त, उल्क्याउ त, एक दुई बोतल बरु रक्सी पनि ल्याइदेऊ क्या। रक्सी खाएपछि बुढा फुरुक्कै हुन्छन्।
हेर, जबरजस्ती बिहे गर्ने चलन ती छैन हाम्रो। उसले नै राजी खुसी छ भने त्यो कर लाग्छ,
उमेर नपुगेको भए पो राजी खुसी त के तँ लागिछस् कि क्या हो त्यहीसँग र अनि त्यस्तो भन्ने हो?
ज्यानमा लिएर पसार्न पर्छ फेरि।
अनि किन रिस उठ्छ त सालीको बिहे गरिदिने भनेपछि चाहिँ?
उसको त राजी खुसी हुनु परेन।
के को उमेर नपुगे भए पो त राजी खुसी। अब त त्यो बुढी भइसके, म भन्दा 2-3 वर्ष 3-4 वर्ष कान्छी, अनिखेर मै अब यत्रो बुढी भइसकेँ अनि त्यसको बिहा गर्ने उमेर भएको छैन।
उसो भए तिमी आफै भन, म के पनि भन्दिनँ।
मैले त भन्छु क्या त नि, बहिनीलाई त मैले भन्छु, त्यो बालाई चाहिँ तिमीले सम्झाउ त। बालाई बरु यसो एक दिन लोकल भाले ल्याऊ 1000-1500 को र एक दुई बोतल रक्सी ल्याएर टन्न खुवाऊ, अनिखेर त्यही बेलामा मेलोमेसो कुराकानी गरेर अनि एउटा केटो बरु ल्याएर देखाएर अनि त्यही बेलामा बरु कुरो छिनछान गर, अनि भोलिपल्ट रक्सीले छोडेपछि अब बोली त पक्का गर्न पर्यो भनेर समामला के भयो त नि?
बालाई लोकल भालेर रक्सी खुवाउनै परेन। बाको पनि मन खुसी छ भने नाइ त भन्दैन, तर किनकि मान्नु चाहिँ पर्यो क्या।
त्यही त बालाई तिमी मनाऊ, बालाई मनाइसकेपछि त्यसलाई त बाले जसरी नि मनाउँछन् क्या। तिमी बा कस्ता छन् तिमीलाई थाहा छैन, कुटेर पिटेर जसरी भए पनि मनाइहाल्छन् त नि। मनाएपछि बिहा गरिदिउँ, बिहा गरेर पठाइदिएपछि आनन्दै भयो। यो अंश पनि त्यसले हकदाबी गर्न पाउँदिन, हाम्रै हुन्छ सर्लक्क। खोइ बुद्धि तिम्रो, आफू ताक्छ मुरो बन्छ र ताक्छ घुँडो भने जस्तो छन् यिनलाई बेकारको अर्की।
धेरै सम्पत्ति लोभ पनि गर्नु हुन्न, त्यही सम्पत्तिले पछि हामीहरू धोका पनि दिनु सक्छ।
त्यही सम्पत्तिको लोभ नगरेर त आएर घर ज्वाइँ बस्न परेको छ त नि। पहिल्यैदेखि यसो अलिअलि सम्पत्तिको लोभ गरेको भए त घरैमा बस्न पाइहाल्थिस् नि। अहिले आएर यहाँ घर ज्वाइँ बस्न पर्थ्यो हतुवा लागेर।
हेपेर चाहिँ नभन, हेपेर नभन,
के को हेपेर नभन्ने, भएकै कुरा भनेको हो, घर ज्वाइँ बसेको होइन भने होइन भन क्यारे।
तँलाई पनि थाहा भयो अनि भएकै हो, गएकै हो।
तिम्रो दिमागमा बेला बेलामा नसम्झाइदे तिम्रो दिमागले काम गर्दैन, तिम्रो दिमाग चल्दैन, अनि के गर्ने त मैले?
बाबा धेर भाषण नगर,
खुरुक्क मैले भनेको माना हेर बुढा, म चुप लागेर सहेर बसेको छु। फेरि मैले जति सहँदा पनि नहुँदाखेरि त फेरि मैले ढार भाँचिदिउँला तिम्रो चाहिँ फेरि बुझ कुरा नभनौँ भने नि भन्नै पर्ने बाध्य बनाउने क्या।
भगै भयो, धेर नगर।
राम्रोसँग सल्लाह गर भने त गेलाई हुँदैन उनी। के देखेको छ त्यो मेरो बहिनी माथि यसले?
तिम्रो बहिनीमाथि केही पनि देखेको छुइनँ मैले, तर किनकि मन खुसी हुनु पर्यो, त्यति मात्रै भनेको मैले।
मन खुसी, मन खुसी, मेरो चाहिँ मन खुसी थियो। तँलाई झन् बाले मन नपराउनु नपराउँदै ए त्यस्तो जगल्टे छ भन्दा भन्दै पनि मैले होस् त नि भनेर गएँ, मैले छोडिदियो भनेदेखि तेरो के हाल हुन्छ थाहा छ?
अनि यस्तो कुरा त कहाँबाट सिकेको हो, कसरी जान्छ यो कुरो?
कहाँबाट सिकेको? झन् बाले मन नपराउँदा नपराउँदै पनि आफूले कति माया गरेको छु, ल्याएर घर ज्वाइँ राखेको छु, मैले फेरि छोडिदिएँ भने, मैले बाको सपोर्ट गरेँ भने फेरि घर र घाटको हुन पर्ला, निक्लेर जान पर्ला। बाले कस्तो गर्छन् तँलाई थाहा होला नि, ढार भाँच्लान् मैले सपोर्ट लिन भने। मैले ढाकछोप गरेर अनेक गर्दै छु र बचेको छ अहिलेसम्म। मैले भनेको मानिनस् भने फेरि उयो याद छ कि छैन?
पहिला त यस्तो थिएन त, के हो
खुरुक्क जाएर रक्सी लिन त न आफ्नो बुद्धिले जान्ने न भनेको मान्ने कस्तो रहेछ क्या।
यसको जबरजस्ती गर्दाखेरिमा जानै पर्ने भयो। ल ल म गएँ ल।
मिठो खालको अलिक कडा लाग्नेवाला लिएर मुन्टिनी फेरि गोबर पनि गोबरै छ यो त, जगल्टे काइने भएको। कुन दिनमा योसँग फस्न पुगेछु, ऊ बेलामा त राम्रो गर्छु तिमीलाई माया गर्छु भनेर लडेर मर्थ्यो। धन सम्पत्ति नभए पनि अनुहार गतिलो नभए नि ल त नि राम्रो गर भने माया गर भने हुन्छ त भनेर गरे, केही न केही भयो अहिले बेकारको।
जाडोले कहाँ घाम छ भन्दै खोज्दै हिँड्दै यो ढिला घाम आउने घर नि कामै रहेन रहेछ, दिक्क लाग्छ।
ए छोरी, क्या हो, घाम तापेर गएछन् बाहिर त आज कलेज गइनस्?
कलेज जाने बेला भइसक्यो र बा, जाने कि के गर्ने हौ, छ्या दिक्क लागेछ म त, चिसोले हिँड्नै मन लागेको छैन।
फेरि अब यो पढ्ने बेलामा पढ बेलामा मजासँग पढ्ने है छोरी, कलेज राम्रोसँग फर्स्ट ल्याउनुपर्छ।
पढ्नु त पढेकै छु त बा, अब कहिलेकाहीँ त झ्याउ लगाइहाल्छ नि।
उह तेरो दिदीले मेरो सपना सबै चाकनाचुर बनाइहाल्यो।
खालि यो बाले फेरि त्यही दिदीको कुरा मलाई सुनाएर टचर दिएको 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 गर्नुहुन्छ के बा। दिदीले जे गरी गरी सिद्धियो त, त्यही कुरा के मैले नि गरिदियोस् त्यस्तै जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो नहोस् भनेर चाहिँ भने हो नि।
त्यस्तो नहोस् भनिसकेपछि त त्यो नहुने कुरालाई त बिर्सिने हो के। झन् झझल्काको झझल्कै गर्ने, तैँले नि त्यही गर्न पर्छ है, तैँले नि पहिला जान पर्छ है तेरो दिदी जस्तै भनेर सम्झाउनुहुन्छ तपाईँले।
मैले त्यस्तो सम्झाएको होइन, तेरो दिदीको मेरो सपना चाकनाचुर गर्यो बिगार्यो। अब तैँले चाहिँ हेर छोरी, राम्रोसँग पढेर कलेजमा गएर फर्स्ट डिभिजन ल्याउनुपर्छ। हेर
ल्याउँछु कि बा, ल्याउँछु। म आफैलाई पनि पढाइको टेन्सन छ, तपाईँले झन् यो 50वटा कुरा गरेर मलाई टेन्सन नदिनु कि बा।
फेरि आज कलेजै नगयो भने फेरि भइहाल्छ कि तेरो पनि मन गुम्यो।
रिस नउठाउनु है बा मलाई।
के रिस उठाउनु भन्नु, के रिस नउठाउनु भन्नु।
अनि के को मन गुमो भन्नुहुन्छ त?
अनि
कहिलेकाहीँ त झ्याउ लाग्छ नि त बा। तपाईँ चाहिँ कहाँ गएर आएको थर्मस लिएर?
म यसो बजारतिर गएर आएँ।
तपाईँले चिया बेच्न थाले?
अनि के अन्त नि छोरीलाई पढाउनु पऱ्यो, खर्च चाहियो, घर खर्च चलाउनु पऱ्यो।
धिक्कार।
अनि बजारतिर गएर यसो चिया बेचेर आएको नि।
मैले जागिर गर्छु भन्दा किन दिनुहुन्न त? तपाईँले चिया बेचेर घर चलाउनु पर्ने भए।
अहिले त पढेर राम्रोसँग पढेर सिपालु भएर स्कुल मध्येमा फर्स्ट डिभिजन ल्याएर टक्क पढेर अनि पो पछाडि जागिर खायो नि त।
ए बा, अनि किन दिदी भिनाजुलाई घर ल्याएर राख्नु भएको छ त नि? भिनाजुलाई त कमाउन पठाए हुन्न। तपाईँले दिदी बिहा गरेर गइसकेकी छोरी ज्वाइँ पाल्न जरुरी छ। तपाईँ यो बुढेसकालको मान्छे चिया बेच्न जान सक्नेले त भिनाजु जान सक्दैनन्। कस्तो हो के बा, तपाईँलाई कति दुःख गर्न मन लागेको। मेरो साथीहरूले के भन्छन् होला, छोरी चाहिँ उहाँ पढ्ने भन्ने टोपा लिएर हिरोनी बनेर हिँड्ने, बाउ चाहिँ बिचरा चिया बेच्दै हिँड्दो रहेछ, जागिर गरे हुन्न त्यसले आफ्नो घर चलाउनको लागि भनेर मलाईसम्म कस्तो नराम्रो गर्छन्। तपाईँले यस्तो गर्नु भने म पढ्न सक्दिनँ है बा, म सिधा कुरा भन्दैछु। म मेरो लागि बरु पढ्नको लागि म आफै जब गरेर खर्च टार्छु।
यो यसको परिणाम अहिले आउने होइन, भविष्यमा पछि आउने हो।
त्यो त थाहा छ कि बा मलाई, तर म यो चिया बेचेको, तपाईँ चिया बेच्न गएको म सक्दिनँ।
कति भन्नु मैले,
भिनाजुलाई काममा पठाइदिनु, दिदी नि के गर्ने हो वार्की पार गरोस्, म मेरो लागि आफै गर्छु, तपाईँको लागि बसेर खान भत्ताले नि पुग्छ बा, खेतीबारीको उब्जनी छँदैछ, तपाईँ यो काम चाहिँ गर्ने होइन। हेर्ने तपाईँ यो गर्नुहुन्छ नि म कलेज त छोडिदिन्छु बा।
फेरि जान्ने भए धेरै कुरो नजान्ने, कुरो कुरो कलेज जाने पढ्नु भने मान।
म त तपाईँ चिया बेच्ने हो भने छोडिदिने हो म त,
अहिले मौका परेको बेलामा नपढेर पछि पछुतो लाग्ला, ओहो बाले गाली गरेको थियो, पढ भन्थ्यो, पढ्नु पर्ने छ भन्नु नपर्यो नि।
तर तपाईँ त्यो चिया बेच्न चाहिँ छोड्नु न त।
छोडे पनि छोडौँला, गरे पनि गरौँला, पहिला भविष्य बन्नु पर्यो। सरी ल अहिले म हिँडेँ, राम्रोसँग पढ।
बालाई देख्दा नि रिस उठ्छ, कति दुःख गर्न मन लागेको के। म त काम गर्न नपाए चाहिँ खुसी हुन्छु, यो बा चाहिँ फेरि काम गर्न म चाहिँ काम गर्न नपरे भनेर खुसी हुने, यो बा चाहिँ काम गर्न पाइनँ भनेर चाहिँ दुखी हुने मान्छे छन् के। अब त आनन्दले बस्नु खानु मजाले, नपुग्दो केही छैन। मैले नि गर्छु भन्दा पनि ए गर्नु पर्दैन भनेर उ गर्छन्। जागिर गर्दै भने त दुनियाँले पढेछन्, म नि पढिहाल्छु नि। बाले यस्तो गरेर हिँड्छ मलाई के भन्छन् साथीभाइले, छ्या यो दिदी पनि कस्तो अबुच्छे हौ कि नजानु पहिला गइसकेपछि त त्यसको पहिला काममा लाउनु नि, के मर्नलाई फेरि ल्याएर मजाले राख्ने के, रिसै उठेर आउँछ।
खै बुढीको कुरा सुनेर पसल हिँड्ने हो क्या रे, के गर्ने र, नसुनी पनि डर पाउँदैन।
होइन जोइ साहब कता हिँड्नुभयो?
कहाँ हिँड्ने ससुरा बा, तपाईँको छोरीले गर्दाखेरिमा पसल रक्सी लिएर आऊ अनि बाउलाई खान्दे अनि बहिनीको बिहे गरिदिन्छ बाले भनेर अनि रक्सी लिनु गएको नि।
ए पसलमा गएर रक्सी खानिदिएर मलाई फगाउनु खोज्यो होला। त त अब अर्का छोरो ससुरले आएर घर चाहिँ बसेको छ। अब मेरो छोरीको लागि तैँले मलाई सिकाउनु पर्छ?
मैले सिकाएको होइन ससुरा बा, तपाईँको छोरीको वचनले हार्नु नसकेर काट्नु नसकेर चाहिँ जसरी भयो जबरजस्ती मलाई पठाएको हो क्या।
रक्सी खाएर बुढालाई फाङलाङ फुङलाङ पारेर फगाउला भने होला। हेर्नुहोस् है, तपाईँले मलाई यस्तो कुरा सिकाउनु पर्दैन। तपाईँ अर्काको छोरो घर चाहिँ बसेको छ। अर्को कुरो मेरो छोरीको बारेमा तपाईँले यस्ता कुराहरू गर्नु पर्दैन। म जे गर्नुपर्छ म आफै गर्छु।
मैले गरेको होइन यो कुरा, मैले निकालेको होइन के ससुरा बा। कस्तो कुरा नबुझेको तपाईँले? तपाईँको ढाँट्यो भने घरमा गएर तपाईँ छोरीलाई सोध्नु त।
सोध्नु न, म गएर सोध्छु। तर त ससुरले आएर बसेर त विरोधकारी भएर मेरो घरमा बसेको छोरीले त यो भाँडो नले, भाँडो घाँडो नभन्।
सब कुरो मैले गरेको होइन के, कति भन्नु तपाईँलाई।
जति भने पनि जति गरे पनि घरमा बसेको छोरीलाई यो घाँडो गर्ने काम नगर है ज्वाइँ, मैले भनेको छ। अहिले राम्रोसँग तपाईँ हजुर भन्दा भन्दा फेरि तँ भन, तँ भन, तपाईँ भन्दा तँमा पर्ला नि कुरा। अहिले राम्रोसँग बुझ्नु। ल म हिँडेँ, म सबै एक एक सोध्छु। तपाईँले जति मात्रै जानेको छ मैले, तपाईँले जति मात्रै बुझेको छ मैले। घरमा आएर ससुराले आएर बसेर अनि भएको परिवारलाई घाँडा गरेर भने के हो तपाईँको पारा? के गर्नु खोज्यो तपाईँले?
ए ससुरा बा, मैले त्यस्तो भन्ने खोजेको पनि होइन, तर मैले गर्ने खोजेको पनि होइन क्या यो कुरामा चाहिँ।
तपाईँ आफै ससुराले आएर भने अनि ससुराले आएपछि अनि ससुरा बालाई खाङ्ला खुङ्ला परेर घाँडो बनाउनु खोज्यो। तपाईँ खोरको बेरोजगारी छ, तपाईँ रोजगारी खोज्नु कहाँ जानुपर्छ जानु, आफ्नो स्वास्नीलाई कसरी पाल्नु पाल्नु। ससुराले आएर बसेर त ठुल्ठुलो कुरा गर्छ, तातो नतर अलि लाज छैन, अहिले छैन अलिकति। आमै ल म हिँडेँ,
ल जान्नु तपाईँको यही कुरा भएन भने म जे भन्नु भन्नु गएर तपाईँ छोरीलाई सम्झाउनु। त्यसो भए
म सम्झाउनै पर्दैन नि, म छड्काड हेर्दै म ठक्कै बुझ्छु म। ल अहिले म हिँडेँ।
तपाईँले बुझ्नुहुन्छ कि हुन्न भनेर म तपाईँको छाडकारमा म बुझिसकेको छु। तपाईँको छोरी कारण गर्दाखेरिमा ऊ मेरो बहिनी बिहे गरिदिए भने यहाँको सम्पत्ति कपलाके खानु पाउँछ भनेर तपाईँको छोरीले भनेको हो के मैले भनेको र? तातो साह्रो कुरा गर्नु छ यार।
ए कुरा यस्तो यो चाहिँदैन नचाहिँदो कुरा नगर, छोड यहाँ।
कसको कुरा सुन्नु कसको कुरा नसुन्नु के? श्रीमतीको कुरा सुन्नु अब नसुन्नु भन्दाखेरि श्रीमती फेरि नराम्रो गर्छ, म छोडेर पनि म बस्न सक्छु जान सक्छु भन्छ। अब उसको कुरा सुन्दाखेरि ससुरा बाले सुन्दा पनि नराम्रो वचन पनि लगाइदिन्छ। ऊ अहिले त ठेलेर घचारेर गयो फेरि। धिक्कार छ यार, के गर्नु के गर्नु। यो सुकुम्बासी हुँदाखेरिमा बरु नभएकै राम्रो रहेछ। न बुढीको कुरा सुन्नु न ससुरा बुढोको कुरा सुन्नु। यही कुराले घरमा फेरि भात भैलो पनि हुनु पनि सक्छ जस्तो पनि डर पनि लागिरहेछ। भए पनि होस् अब।
कुरेको कुरेको कुरै छु, कति बेला हो त नि ल्याइदिने छ्या। है एउटा नोट ल्याइदिन्छु भन्दा पनि फेरि यत्रो बेर। यहाँ घाम ताप्ने न्यु पारेर निस्केको घरबाट यहाँ बा उहाँ कहाँ चिया बेचेर कहाँ पुगेर आइसकेछन्। यहाँ बा यहाँ कलेज गइनस् भन्दै रिसिनु भएको थियो। होइन बाना गरे जस्तो लाग्छ हौ, नदिने भए दिन्न भन न, कुरै सिद्धो, म अरूबाट पनि त लिएर गर्न सक्छु नि। अनि के मजा गरे जस्तो तिमी यहाँ, म आधी घन्टा भइसक्यो उभिएको, अनि वही त्यहाँबाट यहाँ आउन त्यत्रो बेर लाग्छ। छ्या यस्तो चाहिँ अब झारपात झिना मसिना यिनी माखाको गुजत्रा कुरामा पनि झुट बोल्न मन लाग्ने, म त रिस उठ्छ। के हो त सत्य भनेपछि त कुरै सिद्धो त, अहिले भ्याउँदिनँ यहाँ म यो गर्दैछु यति मिनट लाग्छ भनेपछि त म पनि त घरबाट त्यही अनुसार निस्किन्थेँ त। त्यही त तिमीलाई परेको बेला चाहिँ त्यस्तै हो, मलाई परेको बेला चाहिँ सधैँ यस्तै हो के। ल भर राख, म त झ्याउ लाग्छ जो पनि त्यस्तै रिस उठ्दो, रिसै उठेर आउँछ हौ म त, हुन्छ नि एउटा तरिका। यस बेलासम्म कुरा र अब यता न उता फेरि कता हो बाटो नि फेरि। यत्नसम्म आयो, अघि त्यत्न थिएँ, त्यतैबाट फर्किन्थेँ फेरि, अलि यतासम्म आइछ कि भनेर यत्न आइपुग्दासम्म छैन।
जस्तो भए नि हुन्छ क्या, राम्रो चाहिएको नि होइन, धनी भए चाहिएको पनि होइन, एउटा देख्दाखेरि ठिकै होस्, अब बाले मन पराउने होस्, बाले मन पराएपछि र त्यसले मन पराएपछि सकियो क्या, पुग्यो। मैले भने त, भनिसकेपछि भइगयो, मैले बोलेपछि सकियो क्या। ल अब तपाईँले त्यता कुरा मिलाउनु, मैले यता कुरा मिलाउँछु र अब कुरा मिलाउँछु भन्दा पनि जसरी पनि अब भइहाल्छ, मैले बोलेपछि भइहाल्यो। त्यता चाहिँ तपाईँले मिलाएर अब केटाको चिन्ता गर्न पर्दैन, धन सम्पत्ति उ गर्न पर्दैन, के कुरा चाहिँ मिलाउनु भइहाल्यो क्या। घर ज्वाइँ बस्न चाहिँ नमान्ने खालको हुन पर्यो क्या। अब घर ज्वाइँ त किन बस्न पर्यो र, अब बालाई पाल्ने, अब बालाई रेखदेख गर्ने हामी छँदैछौँ। अब धेरैजनाको परिवार भए पनि त अब झगडा पर्छ नि त। अब छोरा छोराको त झगडा पर्छ, अब हामी त दिदी बहिनी छोरी छोरीको त भोलि उसको बुढाले के भन्ला, भोलि मेरो बुढाले के भन्ला, अब बाले के भन्नु होला, यत्तिकै नराम्रो हुन्छ क्या। त्यही भएर भनेको हो तपाईँलाई। ल त नि, हस् हस् हस्, त्यति चाहिएको हो क्या मलाई पनि। ल हुन्छ।
चाहिएको मलाई पनि। यति भएपछि चाहिँ अब कुरा मिल्दै जस्तो छ। यसको बिहा गरेर दिन पाए आनन्द हुन्थ्यो।
ए त मेरो छोरीको बिहे गर्नलाई कुरा गर्न त षड्यन्त्र गर्नलाई?
किन बाटैबाट कराउँदै आउनुहुन्छ बा फेरि?
किन कराउँदैन?
चिया बेचिसकेर आउनुभयो बा?
चिया बहिनीसँग भने हँसिलो मुखेर आएको छु। अब आफ्नो घरमा काम गर्नु छोडेर घरमा आएर ससुराले घर आएर घर चाहिँ बसेर ज्वाइँलाई रक्सी किन्नु पठाउनु रे। के हो रक्सी किन्नु पठाउनु?
अनि झन् तपाईँलाई रक्सी मनपर्छ, बुढाबुढी मान्छे अब दिनभरि हिँडेर चिया बेचेर आउनुहुन्छ, जिउ दुखो होला भनेर त अब तपाईँलाई फेरि रातभरि खुट्टा दुखेर जिउ दुखेर निन्द्रै लाग्दैन, अनि एक गिलास सट्ट पारेपछि त निन्द्रा मजाले भुसुक्क आउँछ भनेर हो क्या बा। फेरि कस्तो कुरा बुझ्नुहुन्न?
भयो नकेर
तपाईँको छोरीले कति माया गर्छ तपाईँलाई, अब तपाईँले पो बुझ्नुहुन्न त माया गरेको।
को को केटासँग टिपेर त बिचमा गइहालिस्।
को केटा नि देख्नु भएको छैन?
अहिले अब मेरो कान्छी छोरी यहाँ पढेर राम्रोसँग पढाएर जागिर खुवाएर स्कुलको फर्स्ट डिभिजन ल्याएर जिल्लाको टप गराउने मेरो मनसा छ। तँ चाहिँ अब अहिले फेरि अब को कोसँग घर चाहिँ नबस्ने केटा चाहिन्छ अरे। के यो सम्पत्ति त्यो कान्छी छोरीले चाहिँ बिहे गरेर पठाएर यो सम्पत्ति के सबै खाने विचार गरे?
त्यो थुतुनो भरि सुर्ती छ क्या, अलि सुर्ती पनि कम खाने गर्नु। फेरि 20 वर्ष अलि बढी मैले बा भन्न पाउँथेँ भने 20 वर्ष अगाडि नै जानु होला।
अर्को कुरो धेरै जान्दिनँ म। हेर छोरी,
मैले तपाईँकै राम्रोको लागि भने हो। म त सुन्नु न, म त पहिला गएँ तपाईँको नाक काटेँ। अब त्यो कान्छी छोरी नि के थाहा, अब स्कुल पढ्नेको झन् कतिपयको भरै हुँदैन भन्छन्, स्कुलमै लभ पढाइ हुन्छ, के के जाति हुन्छ अरे, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छन् रे अहिलेका केटाकेटीको।
स्कुल होइन मेरो छोरी अहिले चाहिँ कलेज पढ्ने भएछ, कलेज पढ्ने थाहा छ?
त्यही त नि, स्कुल भने नि कलेज भने नि एउटै हो। हेर्नु बा, अब त्यो भोलि नाक काटेर पहिला जानुभन्दा त बरु एउटा केटो खोजेर बिहा गरेर दिनु तपाईँको इज्जत पनि हुन्छ। बिहा गरेर दियो एउटा पहिला गयो नि, अर्कीको त बिहा गरौँ है जुठेले भन्ने हुन्छ नि त। कस्तो बुद्धि हो, राम्रो बुद्धि दियो भने त राम्रो हुँदैन, तपाईँलाई पर्दैन।
मैले छोरीलाई घरमा राम्रोसँग पढाएर जागिर खुवाउने विचारमा तेरो के हो षड्यन्त्र काजी?
जागिरै खुवाए जतिसुकै खर्च गरेर जागिर खुवाए पनि अर्काको छोरोसँग गइसकेपछि तपाईँको हुन्छ त्यो।
ए तैँले मलाई सिकाउने बाउ जस्तोलाई त को?
अब सिकाउनै पर्यो त, अब तपाईँले नजानेपछि मैले सिकाउन परेन, तपाईँले जाने भए पो अब सिकाउन पर्थेन त बा।
आहा जान्ने बाउभन्दा छोरा जाने, खुकुरी भन्दा कर्ज लाग्ने भने जस्तो बाउभन्दा छोरी जाने भएछ होइन?
अब लाग्ने त हो नि, अब बाउले नजानेपछि अब छोरी हो नि। अहिलेको समयको छोराछोरीलाई एक क्लासमा पढ्ने छोराछोरीलाई बाबुआमाले पढाउन सक्छन्? एसी दिएको बाबुआमा र एक पढ्ने छोराछोरी पढाउन सक्छन्? त्यस्तो हो क्या।
भयो भयो, त खुरुक्क जा, आफ्नै घरमा काम गर, यहाँ आएर बाह्र थरी बाउ घरमा नबस, जा निस्केर गइहाल, जा गइहाल।
म त जाँदिनँ, किन जाने हो बा? यो बसिरहेको छोरीलाई त्यो जा जा भनेर निकाल्ने कस्तो अचम्मको मान्छे हो तपाईँ?
बहिनीलाई बिहे गरेर खट्ट पठाएर अनि यो यहाँको सम्पत्ति खम्म खाउँला भने होला, खाइ यत्रो भए ठुलो भए।
ए यस्ता जाब सम्पत्तिमा नि मैले लोभ गर्छु होला त बा? यस्तो बाँदर पनि लडो भनेदेखि मर्ने भिड छ, यो गफ त नफल्ने ठाउँमा मैले त्यस्तो आश गर्छु होला त? म त तपाईँलाई सहारा दिन भनेर झन् दुःख बुढेसकालमा दुःख पाउनु होला भनेर झन् यहाँ बस्न आइरहेको छु झन्।
ए तँ जसले मलाई सिकाउनु पर्दैन, चाहे बाँदर लडोस् चाहे जेसुकै लडोस्, चाहे गज फरोस् चाहे यहाँ माथि धानको जग्गा फरोस्,
मलाई सम्पत्तिको लोभ छैन क्या बा, मलाई चाहिन्न।
सम्पत्तिको लोभ छैन भने मेरो छोरीको बिहे गर्ने तेरो चासो के हो? तँ चाहिँ किन अग्रपति बन्नुपर्छ?
मेरो छोरीले फेरि कान्छी मात्रै तपाईँको छोरी हो, म चाहिँ छोरी होइन, मेरो चाहिँ माया लाउन्न।
जुन दिनबाट तैँले नाक काटेर गइस् त्यो दिनबाट तँलाई यहाँ मन पनि पर्दैन, तँलाई माया पनि छैन, तेरो बोली पनि सुन्नु पर्दैन, खुरुक्क जा।
त्यस्तो नभन्नु क्या बा। अनि तपाईँलाई चाहिँ फेरि यो सबै कुरा कसले भन्नु त नि?
तेरै पहिले भने
मेरो पहिले भनौँ, ग्वादो पनि गोबरै ग्वादो रहेछ क्या, केही कुरा मनमा नरहने आफ्नो पोइ भनेर के गर्नु?
अँ
कुन भन्न हुने कुरा, कुन भन्न नहुने कुरा, कुन राम्रो कुरा, कुन नराम्रो कुरा केही नबुझ्ने कस्तो चाहिँ गोबरसँग परेछु क्या पर्न पनि।
जाने बेला चाहिँ सर्ट नाक काटेर कान जाने, अहिले आएर बाह्र थरी आएर बाउलाई कुरा सिकाउने त खुरुक्क जा, निस्केर यहाँ नबस,
म त जाँदिनँ क्या बा, अब जे जे भयो भयो, अबबाट म त्यस्तो नि भन्दैन, त्यस्तो नि गर्दैन, यहीँ बस्छु।
आफ्नै घर जानु, आफ्नै काम गर्नु, आफ्नो भविष्य बनाउनु।
अब आफ्नो दुईटा छोरीमा अब एउटा चाहिँ छोरी मेरो, एउटा चाहिँ छोरी होइन भन्दाखेरि मान्छेले गाउँले के भन्छन्, ए लाज मर्दो, त्यस्तो नगर्नु, कोहीलाई पाह कोहीलाई काह गर्छन् त।
त्यति राम्रोसँग कलेज पढेर ए तँलाई पनि पढाएको हो क्या अरे? तँलाई पनि स्कुलमा हालेर ठुलो बनाउनु खोजेको हो क्या अरे?
अब
तँ चाहिँ पढ्दै नपढिकन फुत्त हिँडिस्, मेरो कान्छी छोरी त पढाएर ए डाक्टरनी बनाउँछु, डाक्टरनी।
अब म त जेठी बाठी परेँ, दाउरा घाँस गर्दा यता त्यता गर्दा अलि उनै भनी भा। अब कान्छी भनेको अब सबै कुरा म गर्ने छँदै थिएँ, कान्छी भनेको अलि पुलपुलिएर परे त नि के भयो त। अब जेसुकै भए पनि अब मै बस्छु नि, त्यस्तो नगर्नु क्या। अब म अबबाट म त्यस्तो गर्दैन, यहीँ बस्छु, चुप लागेर बस्छु।
जा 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 आफ्नो घरमा जा जा
बरु तपाईँलाई त्यस्तो चित्त दुख्छ भने मुखमा टेप टाँसिदिनु होला, म त चुप लागेर नबोलेर बस्छु। अब त मैले गल्ती गरेछु बोलेर, यस्तो धेरै दिमाग चलाउनु नि राम्रो होइन रहेछ बा।
जा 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 खोरको जा, भित्र जाने होइन।
जाँदैन क्या म कहीँ पनि, यहीँ बस्छु, चुप लागेर बस्छु। अब तपाईँले नबोलाएसम्म एक शब्द तपाईँसँग नि बोल्दिनँ, कोहीसँग बोल्दिनँ, चुप लागेर भित्रै बस्छु ल।
हे भगवान्, अब यसलाई के गर्नु त मैले, के गर्नु, के गरेर तलाउने यसलाई? ओह जा निस्केर भने ऊ घरभित्र गुडिएर बस्यो। यति गुडिएर बस्ने मन छ रहेछ त, जाने बेला चाहिँ उहाँ सर्ट नाक काटेर जाने। अहिले आएर त जा भन्दा घरभित्र बस्ने, यसलाई त निकाल्नै पर्ने हो। तर कुन उपायले र कसरी निकाल्ने भन्ने कुरो यहाँ सोध्नु, मेरो दिमाग लाउनु पर्यो, यहाँ टिटिक लाउनु पर्यो। टिटिक बिना टिटिकको अर्थ फल्दैन। अब यहाँ बाह्र थरी ऊ कान्छी छोरीको बिहे गर्नुलाई फगाउनुलाई उहाँ ज्वाइँलाई रक्सी किन्न पठाएको, यसको जति मात्रै बुद्धि छ त मेरो। आफ्नो घर गर्नु नखाएर अब घरमा आएर घर ज्वाइँ बस्ने ज्वाइँले मलाई अर्ती बुद्धि ज्ञान दिने। आहा, यसलाई निकाल्दा निकाल्नै पर्छ र ट्रिक लाएर ननिकाले चाहिँ छोड्दै छोड्दिनँ नि। अब मजाले उहाँ कलेज पढेको बहिनीलाई केटा ल्याउने रे, जस्तो भयो नि हुन्छ अरे, के यो जस्तो मात्रैसँग बिहे गरिदिन्छु त म? पढेको भने पढेको हो, बुद्धिजीवी भने पढेको मान्छेको बुद्धिजीवी हुन्छ। यसलाई पनि मैले पढाएको हो। यो गइगयो नि मैले सृष्टि धन कामदाम गरेरै मैले छोरीलाई पढाएकै छ। यो बिचमा आएर ऊ कुरा फलाउने यो आमामामा।
अब घर नि खासै भेट हुन्न भेनाजु तपाईँसँग। अब अहिले यहाँ भेट भएको बेला कुरा नि राख्न मन लागिहाल्यो। म नि कलेज, तपाईँ नि कता कता। बेलुका आउँदा नि तपाईँ भात खाएर सुतिहाल्नुहुन्छ, बिहान म उठेर जाँदासम्म तपाईँले बिस्तारै छोड्नुहुन्न। अब भेनाजु हेर्नु, तपाईँको यो पाराले तपाईँहरूको जिन्दगी नि जान्न, हाम्रो जिन्दगीलाई नि असर गर्छ। अब नलग्नु मेरो दिदी लैसक्नुभयो बिहे गरेर हेर्नु। अब कि पढ्दा पढ्दै बिहे गरेर लग्न हुन्थेन, तपाईँले नि आफ्नो करियर बनाउनु पर्थ्यो, दिदीले नि आफ्नो करियर बनाउनु पर्थ्यो। अब बेचेको गाईको दुध खान पाइन्छ र भने जस्तो अब हाम्रो दिदीको पनि हामीले कामको आश गर्ने कुरा नि भएन, तपाईँले ससुरालीले नै पाल्देलान् भन्ने आश गर्न नि भएन भेनाजु। हेर्नु, तपाईँलाई मान्छे हो, तपाईँ बुझ्ने मान्छे हो भनेदेखि चाहिँ त्यो बुढो बाउले त्यसरी काम गरेको देख्दा अलिकति पनि मनमा धर्म लाज आउनुपर्ने तपाईँलाई आएन। यो चिसोमा मेरो बा बिहानै उठेर त्यसरी चिया बेच्न जाने, तपाईँ चाहिँ मजाले बिस्तारामा पल्टिने। अब यस्तो म सधैँ सधैँ सहन नि सक्दिनँ। हेर्नु, अब तपाईँहरू आफ्नो बुढाबुढी यहाँबाट निस्केर जाने हो कि यहीँ बसे पनि बरु छुट्टिएर आफ्नो गरेर खाने हो कि के गर्ने हो गर्नु भेनाजु। यो लफङ्गो यो गुन्डा पारामा हिँडेर चाहिँ हुन्न।
अरू के भन्दाखेरिमा अब खासै अब काम गर्न मन पनि लागेको छैन। अब उता फेरि घरतिर गयो जाऊँ भने आज अब भने जस्तो अब जग्गा जमिन पनि छैन। म चाहिँ अब भन्दाखेरिमा आर्मी भर्ती हुनुलाई खोजेछु म।
को तपाईँ आर्मीमा भर्ती हुने?
अनि हजुर, त्यही भएर किन
ए कति वर्ष हुनुभयो र तपाईँ? 22 वर्ष?
22-23 वर्ष भनौँ न त्यस्तै, किनकि
ए अनि नागरिकतामा त 40 छ त।
40 भयो भने के गर्नु र, त्यो त भइहाल्छ नि त, भएन।
अनि मुखले के 35 20 22 भनेर भर्ती लिन्छ कि नागरिकता हेर्छ र?
त्यसमा त अनि मेरो मान्छे पनि छ त, आफ्नै मान्छेहरू छ, त्यो कुराकानी मिलिहाल्छ।
ए अनि त्यस्तो इन्डिया आर्मी मान्छे भएको मान्छे फेरि किन यहाँ आएर खबल्टेर बसेको त?
किनकि अब खासै बस्नु मन लागेन, अब तिम्रो दिदीको कुराले गर्दाखेरि आएर बसेको हो।
भर्ती हुनलाई के के चाहिन्छ थाहा छ? डम्मा मुखियाको चाहिँ भुँडी लगाएर भर्ती त भइन्न। आर्मी पुलिस कति फिट हुन्छन् देख्नुहुन्न?
यो कुरा सबै छोडिदिउँ। म 5 फिट 2 इन्ची छु म। यो कुरा सबै कुरा छोडिदिउँ। तिम्रो दिदीले चाहिँ के भन्दाखेरिमा
के भने
तिम्रो बिहे गर्नुलाई मलाई धेरै कुराकानी गरेको थिएँ।
किन मेरो बिहे गर्न पर्ने?
मैले किन भनेको अब तिम्रो बहिनी पढ्दैछ, पढेको मान्छे अब बिहे गर्नु दिनु पनि भएन, उसको पनि अब मन खुसी हुनु पर्यो, मन्जुरी हुनु पर्यो भन्दाखेरिमा बालाई ससुरा बालाई सम्झाउन सक्दैनस् भनेर भने। अनि ससुरा बालाई अनि यसो होटल पसलमा जानु, एक दुई महिना रक्सी ल्याउनु, बालाई खुवाउनु, रक्सी खाएको तालमा ल हुन्छ ज्वाइँ म केटा खोजेर म ज्याइँ ज्याइँ बिहे गरेर दिन्छु अब भन्नु लगाउनु भनेर भन्छ।
तपाईँहरूलाई के तातो छारो त मेरो बिहेसँग चाहिँ तपाईँहरूलाई के को मतलब?
ए बाबा मैले भनेको होइन, यो सब कुरा तिम्रो दिदीले गर्दाखेरिमा।
त्यही त किन गरिछ त नि त्यसले?
अनि म पसल जान लागेको थिएँ, बाटोमा ससुरा बा भेट भयो। ए ज्वाइँ कहाँ हिँड्नुभयो भने तपाईँको छोरीले भनेको थिएँ, त्यही भएर रक्सी लिनु गएको छ, तपाईँले रक्सी खुवाएर चाहिँ अनि तपाईँको कान्छी छोरी चाहिँ बिहे गरिदिनु पर्ने अरे कि ससुरा बा भनेको। मलाई उल्टै पो गाली गर्यो। तर मैले यो क्रम चलाएको होइन, सबै यो भनेको तिम्रो दिदीको अनि
ए नजाने कुरा नगर्नु, उल्टो हाम्रो घरमा आएर हाम्रै दिदी बहिनीको झगडा, हाम्रै बाउ छोरीको दुश्मनी गराउन खोज्ने तपाईँको के खालको बुद्धि हो?
ए बाबा मैले दुश्मन गराउनु खोजेको होइन।
मान्छे हो कि पशु हो तपाईँ? नखोजेको भने चुप लाएर आफ्नो काममा जानु तपाईँ। नहुने कुरा गरेको छ, पागल जस्तो डिप्रेसिभ।
तिम्रो बाउले पनि अब मलाई नराम्रो यही कुरा सोध्छ,
तपाईँ पराई मान्छे हो, तपाईँ ज्वाइँ हो, ज्वाइँको ठाउँमा बस्दा नै राम्रो हुनुहुन्छ।
अनि
बाह्रै मास आएर यहाँ छोरा जस्तो घरमा हक जमाएर बसेको राम्रो हुन्न।
तिमी पनि यही कुरा मलाई भन्छौ, तिम्रो दिदीको कुरा पनि यही भन्छ मलाई। तिनैजनाको नङ्ग्रो मासु भएर बस्ने र म
नहुनु न त तपाईँ जानु न आफ्नो कमाएर खान। कसले जबरजस्ती यहाँ बस्नु भनेको तपाईँलाई?
साँचो कुरा गर्दाखेरि अब पत्याउनुहुन्न, गएर घर गएर तपाईँको दिदीलाई सोध्नु यही कुरा हो कि होइन भनेर।
केही साँचो कुरा छैन। सोध्दैन म, सोध्दैन। तपाईँ जस्तो अर्ध पागल मान्छेले गर्ने कुरै यस्ता हुन्। त्यहाँ धेरै कुरा गर्ने होइन, आफ्नो उमा जाने।
के गर्नु अब यता बुढीले मलाई पेलेको पेलेको छ, उता फेरि ससुराले बाटोमा भेट भएर घचारेर झन्डै लडाएन। फेरि कान्छी साले भेट्यो, कान्छी साले पनि मलाई बच्चान दिनुसम्म दियो। साह्रै भएन यस्तो तालले त।
कहाँ चाहिँ मरो होला त है त्यो? बाटैतिर मरो कि त हिजोबाट आउँदैन घर। मलाई यहाँ भाँड भैलो बनाइदिएर आफू चाहिँ कहाँ लुकेर मरो त नि। एकातिर बाउ उहाँ बुम फुलेखान्, एकातिर बुइनी फुलेछ। के गर्ने होला?
ओए त कोसँग बोले?
कोसँग बोल्ने हो र? तपाईँकै ज्वाइँलाई यहाँ फोन गर्न लागेको, फोनै लाग्दैन, कहाँ मरेको नि हिजोबाट।
त तेरो ज्वाइँ जासी जासी मतलब छैन कि ज्वाइँ खोज्नु जाने कि त घाँस काट्न जाने?
यति बिहानै घाँस काट्न जानु बा? हात ठिर्यो कस्तो यहाँ खुट्टा ठिराइरहेछ, हात ठिराइरहेछ उसै त, झन् कसरी घाँस काट्ने हो र?
त्यहाँ बस्तु भोक लाग्छ, गोडाउमा गाई भगायो, भैँसी भगायो, बाख्रा कराएर खाछ, त यहाँ चिया पिएर बस्ने होइन, त खुरुक्क गइहाल, यहाँ बस्ने नि होइन।
चिया त खाइसक्न दिनु न, कहिले खाना खाँदा खाँदै जा भन्नुहुन्छ, कहिले चिया खाँदा खाँदै जा भन्नुहुन्छ। यति चिया पनि खान नपाउनुमा चाहिँ दुःख गरेको के को लागि हो त?
तैँले सुख गर्ने भए खाने भए तैँले बुद्धि गुमाएर बसिहाल्थ्यो नि, तेरो कर्म अनुसारको भोग छ, त गइहाल खुरुक्क, यहाँ बस्ने होइन।
मैले के गरेको छु अब बुद्धि बिग्रेर जति गर्नु गरेछु, अबबाट गर्दैन भने अहिले केही गरे छैन मैले।
त घरमा बसेर नानाबन्दी गरेर त भाँडो मैलो गर्ने
अब मैले केही गर्दैन के बा, म सुध्रिसकेँ।
के?
अब मैले काम पनि गर्दैन अनि कुरा पनि गर्दैन क्या। काम गरेपछि फेरि कुरा नि गर्न आइहाल्ने रहेछ, अनि यत्तिकै भाँड भैलो हुने रहेछ।
ए
त्यही भएर काम नगर्ने, कुरा नि नगर्ने, बसिरहने।
यता सुन, पहिला त मुटुमा चोट लाउने अनि पछि मलमपट्टि लाएर हुन्छ, त खुरुक्क गइहाल, यहाँ बस्ने होइन।
मुटु फुटेको त मलमपट्टि गरेर हुन्छ, जाबो चोट लाएर के भयो त?
गइहाल निस्केर, यहाँ बस्नु पर्दैन, यहाँ चिया खाने होइन, तेरो चिया खाने कर्मै छैन यहाँ।
त्यस्तो नभन्नु क्या बा, यहाँ कस्तो हात खुट्टा ठिराइरहेछ अहिले 9-10 बजेपछि जम्ला काट्ने गए पनि।
तेरो बानी अनुसारको यहाँ चिया त होइन, यो दलानमा पनि बस्नु दिन्न म, दलानमा पनि, बुझिस्?
त्यस्तो कुरा गर्ने क्या फेरि।
ल त्यस्तो कुरा गर्ने भएर यहाँ मसँग कुरा अलङटङ नटाङ, त गइहाल, यहाँ बस्नु पर्दैन, निस्किहाल्ने यहाँ घाँस गर्नु।
अनि बहिनीलाई नि भन्नु न त, बहिनी र म सँगै जान्छौँ घाँस काट्न।
ए बहिनी अबेरसँग पढेको छ, पढेको मान्छेलाई तँ जस्तो गोबरसँग घाँस काट्न पठाउँछु म? तँलाई चाहिँ घाँस सोत्तर गर्नु सुहाउँछ, बहिनीलाई सुहाउँदैन। पढ्ने मान्छे र नपढ्ने मान्छेको फरक हुन्छ। तँलाई नि पढाएको छोरी भनेर मैले माया गरेको हो, त उम्लिएर नाक काटेर हिँडिहालेँ।
मेरो पालामा त यसरी त छुट दिनुहुन्न थियो है बा। घाँस एक भारी ल्याइदिएर लडाइदिएर जान पर्थ्यो स्कुल, खानासाना बनाउन पर्थ्यो, उसलाई जसरी कहाँ फेरि पढ्न दिनुभएको थियो त। त्यस्तो कुरा चाहिँ नगर्नु।
गइहाल गइहाल, यहाँ बस्ने होइन, धेरै जाने कुरो धेरै सिपाल भएर यहाँ जिरै भएर बस्ने होइन।
चिया खाँदैछु भने त अहिले यही चियालाई अनुहारमा छ्यापिदिन्छु नि।
तेरो बानी अनुसारको चिया होइन, मैले भन्छ यहाँ दलानमा एक मिनट पनि बस्नु पाउँदैन त। निस्किहाल,
कस्तो चाहिँ खालको घमण्डी मान्छे हो क्या, जिद्दी मान्छे।
गइहाल,
घिचा त्यही मेरो जुठो चिया अलछिने। ज्वाइँ ससुराको एउटै बुद्धि छ।
गोडामा जाने, त गाई भैँसीलाई वस्तुलाई सबैलाई घाँस काटेर हाल्ने। अब बहिनीलाई ढेकास गर्दा चाहिँ बहिनीलाई, अब बहिनी पढेको मान्छे हिजो बेला त्यो अबेरसँग पढाएको मान्छे अहिले अब घाँस काट्नु जा अरे, बहिनीको दादा जोडेर पुग्छ। जाने बेलामा अब आँखा देखेन, अहिले आएर बहिनीलाई अरे बहिनीलाई घाँस काट्न सँगै लाने, बहिनीलाई सँग गफ गर्ने भए त बाबुको इज्जतमा बसिहाल्थे नि, इज्जत त नराख्ने, त अहङ्कारी भएर घमण्डी गरेर जाने, अहिले बहिनीलाई अरे ओह गई।
के गर्ने अब, घरमा गयो भने बुढीले रिसाउँछ। अब यही गोबर सोरेर भए पनि बुढीको मन खुसी पार्नु पऱ्यो नि त। के गर्नु र अब, काम नगरी नहुने। गोबर कति चिसो हुन्छ है, हिउँ पऱ्यो क्या गोबरमा, चिसो न चिसो।
ओए राक्षस यहाँ पर त रातभरि काम गरिदिस्।
रातभरि कहाँ जानु नि अब, घरमा आगोमा कचकच कच गर्छ, त्यही भएर यतै सुतेकोमा।
तँलाई पोख, तँलाई पोख, म दुनियाँको अगाडि के देखाउनु अहिले गोबर दल्दिनमा है तँलाई।
आया आया गोबर दल्ने। आया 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 आया
मर्ला खाइस राक्षस,
हन आया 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 आया
खोजेको हो, खोजेको मेरो हातको कुटाइ नखाएर चाहिँ
आया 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 ढाँटै भाँच्यो के हो?
मेरो हातको कुटाइ नखाएर मातेको खोजेको मलाई कमजोर सम्झेको तैँले।
आइया आया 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 भूतले भेटेको हो कि पिसाबले भेटेको हो?
बुझिस्, खोजेको होस् तँलाई त म त यसैमा हानेर मारिदिन्छु।
एक्कासी आएर ल ल ल ल आइया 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 आइया।
खाइस्, के खोजेको? यही खोजेको होइनस्? तैँले दुनियाँ घरमा भाँडेर चाहिँ तँ कहाँ मरेको थिइस् आफू चाहिँ लुक्नलाई?
सब कुरा तैँले गर्दाखेरि यस्तो भएको, अनि कसैले गर्दा?
मैले गर्दा हो, मैले गर्दा हो कि तैँले गर्दा हो?
तिम्रो बाउले पनि मलाई झनै मारेन, तिम्रो बहिनी पनि मलाई झनै मारेन, तँ आएर नि यहाँ हातपिट गर्ने
तेरो अलिकति बुद्धि छैन? त केटाकेटी होस् कि बुढो मान्छे होस्, त्यस्तो कुरा चाहिँ अब बहिनीलाई पहिला पठाउने कुरा चाहिँ तैँले सबै बाउलाई नि भन्ने, बहिनीलाई नि भन्ने, बुद्धि के भएको तेरो?
त्यो रहेछ बुद्धि।
यो बुद्धि नै बुद्धिमा हानेर यसको त नखाइदिउँ हानेर चाहिँ यसलाई फुस्काउँछु हो मैले बरु।
आइया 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 आइया
यसो भने उसलाई त ला
आइया
खाइस्, कुटै नपुगेको बुढो भनेर के गर्नु?
आइया।
कुन कुरो मनमा राख्नुपर्छ, बुढाबुढी बिचको कुरा मनमा राख्नुपर्छ भन्ने बुद्धि अलिकति छैन?
अनि भूतले भेटेको के हो, बाउले के हो यो?
भूतले होइन तँलाई त म त अब भूतले भेटेको छ मलाई कोप्लकै निल्छु तँलाई, बुझिस्?
होस छ के? होस आउने औषधि खाएको?
ए होस आउने औषधि अझ मैले खान पर्ने, मैले खानु पर्ने, मैले खानु पर्ने, मैले खान पर्ने, मैले खानु पर्ने भए कि तैँले खान पर्ने भए भन् त?
आइया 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 आइया।
झन् लोग्ने हो जस्तै भयो नि भने मान सम्मान गर त मातेर मेरो टाउकोमा चढ्नु खोज्ने, तै आएर मेरै माइतीमा बस्ने घर ज्वाइँ अनि मेरै टाउकोमा चढेर हिँड्ने?
घरमा गएर तिम्रो बहिनीलाई सोध
बहिनीलाई सोध, त्यही मेरो बहिनीको फरियामा घुस्रेर बस अब त चोर।
कस्तो कुरा गर्छ तेरो बहिनी फरै घोसेर बस्ने मान्छेमा।
त्यही मेरो बहिनी चाहिँ मलाई दुनियाँधरि कुरा लाएर मेरो चाहिँ घर परिवार भाँडेर त मेरो बहिनी बोकेर भाग्न आँटेको छस् कि क्या हो? भन्छ त यसले त हो। खोजेको होस् तँलाई त म यी लास पारेर यही पराल मुनि हालिदिएर चाहिँ म यी कुने गराउँछु, झिसमिस बनाउँला।
भयो के भयो?
फेरि मान्छेले किन स्वास्नी मार्छन्, पोइ मार्छन्, आमा बाउ मार्छन् भनेको यस्तै कारणले मार्ने रहेछन्, बुझिस्?
आगो बालेर जलाइदिएन सिद्धिको त
जलाइदिनै बेर छैन। यो त अब यति जब पराल हो, म त यहीँ राखेर दुन दुन पारिदिनु बेर छैन। बाउलाई खै मलाई थाहा छैन कसले कुन चाहिँ तिम्रो सत्तुर थोको नि परालमा आगो लगाइदिएछ भनिदिन्छु सिधो। म त फेरि मैले फेरि चाहेँ भने नि तेरो लास गायब गरिदिन्छु, बुझिस्? अबबाट आइन्दा फेरि त्यस्तै व्यवहार गरिस् भने तँलाई म त फेरि खुकुरीमा रगतै नलाइकन छम्काइदिन्छु, बुझिस्?
गाह्रो छ।
सुनेको छस् कि छैनस्? दिमाग तेरो बदल्यो कि बदलेन?
बाँझीको यहाँ कुटे खानै खाँदा होसै उडिसकेछ।
होस्, तेरो दिमाग, तेरो दिमाग, तेरो दिमाग लखा, बुझिस्? दिमाग तेरो। अब हेर, जे जे भयो भयो, अब एउटा अन्तिम काम गर्छस् कि गर्दैनस्?
कस्तो काम कस्तो?
कस्तो हुने नि? यहाँ मेरो मोबाइलमा यहाँ मैले सिम हालेको छु, हेर, अर्को एउटा नयाँ सिम ल्याएर चाहिँ मैले मेरो मोबाइलमा हालेको छु। यो मोबाइलबाट चाहिँ तैँले बारम्बार बहिनीलाई फोन गरेर अर्कै आवाज बनाएर त्यो बहिनीलाई तैँले माया गरे जस्तो गरेर लभ गरेको जस्तो गरेर तैँले त्यसलाई जसरी हुन्छ पट्टा। अनि पट्टाइसके पछाडि अनि म बालाई चाहिँ भनेर त्यसको त्यो फोनमा तँसँग बोलेको मैले सुनाइदिन्छु अनि देखाइदिन्छु। देखाइदिएपछि चाहिँ बाले पनि फेरि तिनको मनमा त्यो प्रति घृणा जाग्छ। अनि जागिसकेपछि त्यसलाई घृणा गरेर चाहिँ त्यसलाई यो घरबाट बिहा गरेर पठाउँछन् र अनि तब मात्रै हाम्रो यो सम्पत्ति हाम्रोमा हुन्छ, हाम्रो नाममा हुन्छ, अनि मात्रै खुसी हुने हो म, होइन भने तेरो लास बनाउँछु। तँ अलक्षिनीलाई बाले घरबाट निकालिदिन लागिरहेछन्, निक्लेर जा भनेका छन्। तँ अलक्षिनीको न घर छ न थर छ, सुकुम्बासी छस्, अनि भोलि बाले निकाल्दिएपछि त कहाँ गएर बस्ने भन् त? तेरो त जिन्दगी यस्तै भयो। तँ गोबरलाई कुन सुख कुन दुःख कुन घर भएको कुन नभएको, ए उहाँ गएर बाहिर पाटामा सुते नि तँलाई ठिकै छ। भोलि छोराछोरी होलान्, छोराछोरीको चाहिँ भविष्य के हुन्छ भन् त? छोराछोरीले यही स्थिति मान्छन्?
होइन हौ, कोइलीको पुछार भन्ने लामो पो बोलिस् त है
लामो अहिले तँलाई फेरि लामो फेरि भाटो चाहियो। यो कुरा मान्छस् कि मान्दैनस्?
मान्छेले।
मोबाइल तेरो हप्पर फेरि नदेखानी, फेरि त्यो हिजो अस्तिको जसरी त्यहाँ सबै कुरा भन्छु भन् त, फेरि तेरो मैले चियान बनाउँछु, बुझिस्?
भयो भयो,
बुझिस् कि नै? अझै हान्न पर्छ कि तेरो दिमागमा?
अब हान्नेसम्म हानिसक्यो, अब कति हान्नु सक्छ
त्यो मेरो मोबाइल खुरुक्क तैँले लुकाएर राख, फेरि दे भनेदेखि देखे भनेदेखि तेरो मोबाइल किन दिएको हो भिनाजुलाई भन्छ, त्यो कम तकी चण्डाल्नी छे, त्यसले सारा सम्पत्ति आफै कुम्ल्याम्ला भनेकी छे।
ल ल ल चुप लाग,
जसरी हुन्छ त्यसलाई पन्साएर चाहिँ हामीले त्यो सारा सम्पत्ति चाहिँ आफ्नो नाममा गर्नुपर्छ क्या।
म घुमाउँछु, म सबै कुरा म गर्छु। ल घर जाऊ,
गर्छु मात्रै होइन, मुखाले मात्रै होइन, त्यो कुरा मिलाएर बोल, आवाज चेन्ज गर, फेरि त्यसले बुझ्छ चिन्छे, अनि त्यहाँबाट तैँले जसरी हुन्छ त्यसलाई पट्टाकै हुनपर्छ। र म रङ्गे हात बालाई त्यो बोलिरहेको ठाउँमा लगेर चाहिँ रङ्गे हात पक्राएर चाहिँ अनि त्यहाँबाट मात्रै कुरा हुन्छ, बुझिस्? खेल सुरु हुन्छ क्या खेल। तेरो स्वास्नी कति चलाक छ, तेरो स्वास्नी जस्तो त भइदिएको भए त यसरी म दुःखै गरेर पर्थेन क्या अलक्षिने।
ल ल ल
फेरि बुझिस् कि बुझिनस् हौ?
चुप लगाएर घर जाऊ।
चुप लाएर घर त जान्छु, तर त्यहाँ तैँले।
गाह्रो छ हौ मलाई, धेरै गाह्रो हो। अब यस्तो गरेर पनि नहुने, उस्तो गरेर पनि नहुने, मलाई मात्रै गाह्रो हुने हो कि अरूलाई पनि गाह्रो हुन्छ?
अब दिदीलाई त्यति धेरै रिस नदेखाउनु के, बा नगर्नु गल्ती गरिहाली, अब उसँग रिसेर उसलाई कराएर हुने केही पनि होइन यहाँ। अब बेथामा मन दुखाउँछ, जे भयो नि ऊ पनि तपाईँकै छोरी हो, जानी नजानी गल्ती त गरी, अब नगरी भन्न मिल्दैन। अब भिनाजुनी खै कहाँ गएको हुन्, अब घर भाँड भैलो हुने भइने कुराले। हिजो त मैले भिनाजुलाई सम्झाएको थिएँ, यस्तो नगर्नु भिनाजु, बा बुढो मान्छेले काम गरेर तपाईँ बसेर उ गरेको सुहाउँदैन, अब नलग्नु मेरो दिदी, लग्नु भयो काम गर्नु भनेकै हो।
होइन छोरी, तँलाई भिनाजुको माया लाग्यो क्या?
माया भन्दा नि अब दिदीको माया लाग्यो कि भिनाजुको भन्दा नि बा मलाई त।
तँ सानो हुँदाखेरि सट्ट छोडा जाने दिदी, अहिले ठुलो भएपछि आएर अनुहार देखेपछि माया लाग्यो तँलाई।
गइजान त
तातो नछारो माया रे।
माया त गर्नै पर्यो नि, अब आफ्नै दिदी बहिनी माया नगरेर
हो
कहाँ जानुभएको थियो भिनाजु तपाईँ?
कहाँ जानु नि, यसो साथीहरूको भेट्नु गएको नि त,
अनि रातभरि चाहिँ साथीहरूकोमै बसेको?
साथीहरू घरमै बसेको।
होइन तपाईँलाई अलिकति इज्जत बुद्धि भन्ने केही छैन?
तँ कहाँ आयो?
कहाँ जानु नि,
होइन
बोल्नु नि, तर हुनुहुन्छ के हो भिनाजु तपाईँको पारा, कि काममा जानु कि केही गर्नु?
होइन, छोडिदेऊ न, छोडिदेऊ, के कुरो गरेर
काम त गर्ने हो गर्ने हो।
तपाईँ चाहिँ आफ्नो छोरीलाई चाहिँ किचकिच गर्नु, ज्वाइँलाई चाहिँ पुजेर राख्नु, यिनी हो नि त मेन बिगारा। यिनले आफ्नो स्वास्नीलाई आफ्नो घरमा राखे हुन्न?
अब के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ के। उसले त अब जेठीले नाक काटेर सट्ट गई, उसले लिएर गई भगाएर, अहिले फेरि यहाँ आएर ज्वाइँको घरमा आउने कि ससुरा घरमा आउने, ससुरा घरमा तैनास गरेर बस्ने,
त्यही त्यही त, त्यो त उसलाई भन्नु पर्यो नि त।
अहिले फेरि
कसको नम्बर आयो बा, नयाँ नम्बरबाट फोन।
जसुको फोन आओस् बन्द गर।
हेलो
हेलो,
हजुर,
के कता के गर्दैछौ?
कहाँबाट बसेछु? को होला हजुर?
अहिले कहाँबाट आएको भने क्या फोन?
बोल्नु,
म त तपाईँकै हुनेवाला मान्छे हो।
को हुनेवाला मान्छे हो?
कस्तो चाँडो बिर्सिनु भएको तपाईँले त।
को हो र है? नचाहिने कुरा नगर्नु है तपाईँ।
पहिला नि कलेज पढ्नु जानुभएको होइन, बिर्सिनु भएको?
कलेज पढ्न त गएको कि?
हजुर। अनि कति चाँडै बिर्सिनु भएको त?
फोन राख यहाँ।
आवाज त भित्रबाट आउँछ त।
होइन यो को गएको भित्र?
म तिमीलाई कति माया गर्छु।
को?
कसलाई फोन गरे? ए
ए बा त्यहीले
त बाहिर त बाहिर
हो साथीलाई कल गर, साथीलाई।
तेरो मलाई किन फोन गरेर त्यो नचाहिने कुरा गरेको?
ए म त साथीलाई फोन गरेको थिएँ, यहाँ पो आयो फोन।
के सोचेको? के सोचेको? के सोचेको?
त जुन थालमा भात खायो त्यही थालमा त हगेर हिँड्ने।
तिम्रै दिदीले गर्दाखेरि यस्तो गरेको मैले। ए बाबा सब तिम्रो दिदीले,
यो त मोबाइल दिदीको हो, नम्बर त होइन दिदीको।
ले तँलाई
तिम्रै दिदी हो, तपाईँको जेठी छोरीले गर्दाखेरिमा मैले बाध्य पारेको।
जेठी छोरी त लयो लयो गयो ठिकै छ, फेरि आफ्नो श्रीमती हुँदा हुँदै त सालीलाई फोन गर्ने?
के भने दिदीले? यहाँ चुप लाग्नु न, कुरा बुझ्नु। के भने दिदीले
भोइस चेन्ज गरेर बोल, बोल, अनि फासाङ फुसुङ परिहाल्छ भनेर मलाई सिकाएको सबै तिम्रै दिदी हो।
मसँग? म तिमीसँग फस्याङ फुसुङ पर्ने?
दिदीलाई सोध न, मलाई के सोध्छौ?
अहिले के हो छोरी तेरो
हे बा,
सबै तिम्रो तपाईँको जेठी छोरीले मलाई अहिले सिकाएको यो,
ताल?
ए भगवान,
मैले थोरै मैले गर्छु।
त जे जे पनि त्यति मान्ने त, जुन थालमा भात खाए त्यही थालमा हग्ने, त्यही थालमा थोक्ने त। तँलाई यहाँ झुट्टो गरेर पिट्दै क्या त?
बिस्तारै बोल्नु क्या, दुनियाँ गाउँले के भन्छ?
छोरी त मलाई ढुट्टो पारेर पिट्यो पिट्यो, अब बाउलाई पनि झुट्टो पारेर पिट्ने कुरा भयो।
बुद्धि कमजोरी भएर त पिट्ने होइन, निकालिदिने।
बा तपाईँ चुप लाएर यहाँ बस्नु त, त्यसलाई यहाँ राख्नु त। कमजोरी
ल यहाँ
म आफै बसिहाल्छु नि त।
तपाईँको छोरीको हो के?
बस बस, ल ल बस।
त्यसले किन दुनियाँभरको मान्छे लगाइछ कि? तँ मेरो दिदी हो कि तँ दुश्मन हो?
मैले के दिदी आउँछ तिनीसँग कुरा गर,
के हिसाबले भनी त नि न मलाई फोन लगाएर बोल भनेर चाहिँ।
जे जे भन्नु त दिदी आउँछ भन्छ त।
ए छोरी, तैँले बाटोमा हिँड्दा के यसो माया साया गफ गरेर क्या हो?
ए नचाहि कुरा नगर्नु है बा तपाईँ,
भेनाजु कता गएको, आउनु न घरमा, मसँग कुरा गर्नु पऱ्यो, गफ गर्नु पऱ्यो बोलाएको हो?
बा अति नबोल्नु है तपाईँ, मलाई रिस उठ्छ फेरि।
मलाई रिस उठिरहेको छ यहाँ, के गरौँ के गरौँ भयो, मलाई रिस थरथर कामिसकेको छ।
तपाईँ चुप लाएर यहाँ बस्नु।
बस्दिनँ।
ससुर भाइ यहाँ बस्नुहोस्।
मैले ए भगवान्, यसले भन तपाईँको स्वास्नी कहाँ गई?
खोइ कहाँ अघि म गोठामा थियो, त्यो गोठमा गएको म भगाएर सोर्दै थिएँ। अब मलाई
बा यिनीहरूले मिलेर मलाई फसाहन् कि तपाईँको नजरमा नराम्रो गराहन् तपाईँको छोरी र तपाईँको ज्वाइँले।
मलाई भन्न, मलाई भन् ल।
हेर्नु न यो नम्बर अहिले गराएर फोन लाएर यसले यस्तो बोल्ने, यसले कत्रो हिम्मत गरेको त। तपाईँ जिउँदो हुँदा हुँदै यिनीहरूले मलाई यस्तो गर्छन् भने तपाईँ मरेर गएपछि मलाई के गर्छन् यिनीहरूले?
तिम्रै जेठी दिदीलाई भन, म अघि बारम्बार भनिरहेको छु, मैले यो गरेको होइन, सबै तिम्रो दिदीले।
ल बस नगर,
चुप लाएर
ऊ आइछ
चाहिँदैन गर।
बसेर लाटा भन्ला, बोल्ने बोल्दैन भन्ला, अब बोल्ने फेरि पो चुप लाएर बस भन्छ।
झुसुक झुसुक झुसुक, यहाँ मोर त छिटो यहाँ आइछ न। तँ आइछ कि बा? ऊ त्यहाँ हेर छिटो आइछ कि किन पाइला गरिछस्?
होइन, अनि जे जे भने त्यति मान्नुपर्छ।
के अब त्यही काम मैले गरेन भने मलाई बासै नदिने भयो।
आम किन आउनु भयो त?
अनि बास बस्नलाई त केही न केही त गर्नु पऱ्यो नि।
किन मर्न आँटेको हो?
पहिले के भनेको? तेरो पहिले के भनेको हो? तेरो पहिले के भनेको?
ए तेरो बुढाले के के सिकाएको
के भन, के भनिस् गएको?
बोल्नु के बा?
तिमीले जे जे भन्यो मैले त्यही भने नि।
फोन गर बाबु।
मैले के भनेको थिएँ?
तैँले
तिम्रो हातको चुटुले खाने, तिम्रो बाउको चुटुले खाने,
आफ्नो मोबाइल दिएर तैँले नयाँ सिम
यो त यो अलक्षिणले खोसेर ल्याएको हो क्या अघि गोठमा काम गर्न गएको।
ए अहिले फोन गरेर उहाँ कुरा गरिरहेको
खोसेर ल्याएको
ए
फोन गरेको तिमीले?
तिम्रो बहिनीको कुटेर खाने, म सबैको कुटा खाने म हो।
माया गर्छु रे बिहा गर् तैँले सिकाइ के होस् रे त?
कुटै खानु लायक छस् त, ठिक्क पारेछन्। अझ हान के यसलाई हान।
तेरो बानी बेहोरले गर्दाखेरि यस्तै भने बुढा, यस्तै गर है भनेपछि सिकाएको छैन मलाई।
मेरो बानी बेहोराले के गरे र? ए मैले जे जे भनौँ त मान्ने, तँ सही थिइस् भने, तँ राम्रो थिइस् भने किन मान्थिस्?
हेर्नु त बा, यिनीहरूले मलाई कतिसम्म सडे।
चोखो नभन है,
छ।
तैँले के गर्ने रहेछस् भनेर हो मैले भनेको।
बहिनीलाई सडेर बुनेर तैँले गर्नु खोजेको के? ल भन् छिटो।
चोखो नभन,
केही होइन कि यो कतिवटासँग लागेको छ, लागेको हो रहेछ कि होइन रहेछ भनेर थाहा पाउनुको लागि मैले भनेको थिएँ के गर्ने रहेछ भनेर। यसको मनमा पापै रहेछ के थाहा भयो।
ए
आफ्नो श्रीमती हुँदा हुँदै अर्को सालीसँग कुरा हो?
बा अब तपाईँलाई मैले दिदीलाई धेरैचोटि माफ गरेँ, अब तपाईँ कि म यो घर बस्छु कि दिदी यो घर बस्छ भन्नु, होइन भने म निस्किन्छु। यसले मलाई भोलि केही न केही नराम्रो कुरामा फसाउँछ बा।
त्यसो नभन के नानी, त्यसो नभन,
तपाईँलाई तँ चाहियो कि म चाहियो?
यो यसै गएको उसै गएको हो नि, यसलाई निकाल्ने नि।
त्यसो भए निकालिदिनु, यसको निकालिदिनु।
अब यहाँ
त्यसो नभन के बा, यही घरमा बस्ने हो।
बसिस् बसिस्
अब पछि त्यस्तो
अह तैँले
बस्नु
ल
अस्ति नै अब भने कि होइन,
सब घर ए घरमा बस ल, हिँड हिँड,
त यसै निस्क्यो उसै निस्क्यो, निस्केर गइहाल्यो गइहाल्यो।
जाने र बुढा कहाँ जाने हो त नि?
कहाँ जानुपर्छ के गर्नुपर्छ तँ आफै जान।
अब जहाँ जानु त्यो त्यही जानु, हिँड ल ल।
दाउ लिएर आउनु भयो भित्र गएर छक्क छिनिदिनु यसलाई।
त्यसो नगर के बा, यही घरमा बस्छौँ हामी पनि मिलेर।
दाउ लिएर म दाउ ल्याइदिन्छु।
ए जाऊ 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 लिएर आऊ जाऊ।
नहान्ने किन तिम्रो बहिनीले हान्ने, तिम्रो बाबुले हान्ने।
बोरालाई खोज्दाखेरि भागे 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 भागे।
यसलाई यो नभागे भए आज यही सबै छ अत्तमा राखेर काटिदिन्छु।
यहाँ बस्नु भयो। आफ्नै दिदी भनेर नहुने रहेछ।
चना खाना आज नगए भए छोरी यसले छर्न काट्यो।
ती फेरि फोन हानेका हेर्नु त त्यहाँ गएर।
ए फेरि
ए भगवान्,
ए छोरी कि तेरो भित्र भित्र षड्यन्त्र छ
ए बा म तपाईँको कसम मेरो कसम म यहाँ म छैन के, म त्यस्तो भएको म भन्ने थिइनँ बा।
होइन भने बाहिर बाहिर फोन गरिरहन्छ
किन मरेको हो त के थाहा? लौ न थर्काइदिनु, लौ लौ, किन गर्छस् मेरो छोरीलाई फोन भन्नु?
अनि निकालेर म थर्काउँछु।
बोल्नु न, उठाइसकेछु।
ओए मेरो छोरीलाई फोन किन गर्छस् तैँले? तैँले के गर्नु खोजिस्? तैँले के भन्नु खोजिस्? अँ त आफ्नो एउटा जेठी श्रीमती एउटा पालो नसर त बाटो बाटो ढोकेर यहाँ ससुराली आएर भत्ता भइहाल्छस्, ज्वाइँ भइहाल्छस् घर चाहिँ, अहिले फेरि अर्को फोन गर्छस्? आफ्नो
दिदीले रहेछ क्या दिदीले
ए दिदीले हो, दिदी भए छोरा न मजा छ, थर्कान त्यसलाई।
होला। हँ ओइ फोन सोन नगर यहाँ हेर, मैले बालाई फकाउनेवाला पनि छैन, म फकिनेवाला पनि छैन। यदि त यो घर बस्ने छ भने म निस्किन्छु, त निस्कि म बस्छु रे बा। हेर्नु त यसले
त्यो यसैको उसैको हो नि, त्यसले निकाल्ने हो नि।
फोनमा त्यही भनेछ यहाँ।
ल भइहाल्यो, त्यसै भन्छ।
अँ
खै म बोल्छु
ल
त यसै निस्किया उसै निस्किया, त निस्केर जा, यहाँ आएर घरमा भाँडाभाँडा नगर, यहाँ बाउछोरी मिलेर बसेको ठाउँमा दुःख सुख खाइरहेको ठाउँमा आएर यहाँ काँधी नबन है, काँधी भन्ने काम छैन यहाँ। यहाँ मिलेर बसेको परिवारलाई अब जे भयो भने दुःख भयो भने हामीसँग हुन्छ, सुख भयो भने हामीसँग हुन्छ, मिठो नराम्रो भयो भने हामीसँग हुन्छ। यहाँ त यसै गएको उसै गएको भने यहाँ नबस, नआइज, जा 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 खोइ अन्त
हुँदैन बा, यो सब बोलेर साध्य हुन्न, राखिदिनु। पागल जस्तो। अब यिनीहरू घर आउनु नदिने बा। अब यस्तो आफ्नै मान्छे भएर नि यस्तो घात गर्ने।
कहाँ दिनु नि, दिँदै दिन्न नि। त्यत्रो पढेको बहिनीलाई अब न डाँडाले चाहिँ बिगार्न खोजे हो।
डाँडाले नै हो किन अरू के होइन, डाँडाले नै हो हुन चाहिँ, नत्र आफ्नो दिदी त दुश्मन जस्तो हुन्छ, सौता जस्तो।
लौ त भने ए बहिनी म त यसै भयो बिग्रिँ उसै बिग्रिँ, अब मेरो बुद्धि त्यस्तै हो, तँ चाहिँ बुद्धि नबिगार, तँ आफ्नो ठाउँमा बस, भोलि राम्रो गर, तैँले मात्रै राम्रोसँग पढे पनि हाम्रो भविष्य बन्छ, हाम्रो नबने पनि हाम्रो बालबच्चाहरूको ठाउँमा ठाउँमा काम गर्न पाइन्छ भनेर चाहिँ भनौँ नसक्ने। अब बल्ल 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 अलिकति जरा गाडेर पढ्न लाग्यो, अहिले जरै उठ्न लाग्यो। त्यस्तो अलासिनलाई यहाँ आयो भने यहाँ त मेरो घरमा त पाइला पनि टेक्दिनँ।
त अपराधीले गर्दा एउटा बस्ने बास्ता पाइएको थियो, त्यही पनि अब आजबाट टुटाइस। अब तँ सुकुम्बासीको न एउटा टाउको ओताउने एउटा झुप्रो छ न केही छ, अब मोर अब झुन्डेर मोर अब त
टाउको अथवा झुप्रो त यहीँ छ त, अरू के गर्नु?
राक्षस अलक्षिण्या।
सबै तिमीले गरेर यो भाटाभुङ्गो भएको हो नि।
मैले गर्दा हो, तैँले चाहिँ गर्दाखेरि हो, तँलाई मैले खुस्सा बोल भनेको होइन, त्यहाँ अगाडि गएर बोलेर मर्न पर्थ्यो।
अनि
बुद्धि नभएको यसको बुद्धि त के गर्ने होला नि।
भित्र लुकेर त लुकेर फोन गरेको थियो, बाहिर सुनेछ, बाहिर सुनेपछि के गर्नु र?
तँ कुकुर होस् कि मान्छे होस् क्या, तँ अलक्षिण्या बारीतिर बसेर फोन गर्नु, कमसेकम अलिक नसुन्ने गरेर त बोल्नु, ती कति चाहिँ के बोल्नु त, यसको दिमाग के गर्ने होला यसको दिमाग।
बारीमा त फोन गर्नु मनै लागेन कि, त्यही भएर घरमा आएर घरभित्र लुकेर फोन गरेको, अब बाहिर सुनि त हालेछ।
तँलाई बसेर तँ घरमा बसेर अमन परेको थिइस्, लुक्ने बास भएर चाहिँ तँ मर्न लागेको थिइस्। अब यस्तो चिसोमा कहाँ मर्ने रहेछस्, मर अब कहाँ गएर के गर्ने हो गर।
घर यहाँ छ, यहीँ सुत्यो भइगयो त।
अलक्षिण्या बस के तँलाई त, तँ राक्षसलाई त के पार्टीमा सुते पनि जहाँ सुते पनि घरै भइहाल्छ,
अँ अघि पनि त्यत्रो कुटे कुटे कुट्न नपुगेर फेरि कुट न मलाई।
तँलाई त मर्नु जस्तो रिस उठिन्छ। के गर्नु त नि, अब गल्ती त आफ्नै हो, अब आफ्नो बहिनीमाथि त्यस्तो त गर्न नहुने रहेछ। के गर्नु अब, धेरै खान्छु चोक्टा खान आएको बुढी झोलमा डुबेर मरी भन्थे, त्यस्तै भयो त नि। अब खप्प सबै खाम्ला भनेको यो अपराधीलाई पनि अलिक खुवाम्ला भनेको त
अब त्यही झोल अब दबकामा यसो दबका उछालेर सुरुप सुरुप पिउ, जाडो महिनामा तातो पनि हुन्छ।
अहिले खै घर न घाटको हुन पर्ने भयो। के गर्नु बरु ए जे जस्तो छ त्यस्तैमा रमाएर बस्न पर्ने रहेछ। बस्ने बास त थियो, अब कहाँ जाने होला त। अब कतै सहर गएर बसौँ भने नि यो अलक्षिण्याले एउटा ज्यान पाल्ने काम गर्न सक्दैन कुनै दिन पनि।
ज्यान त पालिरहेको छु त आफ्नो लागि त, के गर्ने
के गर्ने होला, कुकुरले पनि पाल्छ नि राक्षस ज्यान त, पाल्नकै लागि त।
तिमीलाई यस्तो करम नचलाइ बस्यो भने यहाँ बस्नु पाउँथ्यो, तिमी त्यस्तो चलाएपछि कहाँ बस्नु?
तेरो गोबर दिमागले गर्दाखेरि पनि हो क्या मैले।
के रहेछ दिमाग।
ल मर अब जे जे भयो भयो, अब एकतिर गरे एक थोक गरेर खाम्ला त नि।
अब यत्तिकै बस्ने उजाल पार्ने त के गर्नु?